ब्राइट फ्युचर माध्यमिक विद्यालयको वार्षिक उत्सव तथा पुरस्कार वितरण कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, उपस्थित यस विद्यालयका गुरु एवं गुरुआमाज्यूहरू, अभिभावकज्यू लगायत सम्पूर्ण विद्यार्थी साथीभाइमा ओमको नमन टक्र्याउँछु। कृपया स्वीकार्नुहोस्। हामी ब्राइट फ्युचर योगा ग्रुप यहाँहरूको माझ केही विशेष योग कला प्रस्तुत गर्न अनुमति चाहन्छौँ। त्यसअघि हामी तपाईँहरूलाई केही विशेष आसन र प्राणायाम पनि सिकाउनेछौँ। सर्वप्रथम डायबिटिज, चिनी रोग अर्थात् मधुमेहका लागि मण्डुकासन, यसको प्रस्तुतकर्ता हुनुहुन्छ सुमिरन कार्की। जोरदार तालीका साथ स्वागत गरिदिनुहोला। सात दर्शकवृन्द, मण्डुकासनको दुई तरिका हुन्छन् जुन तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। डायबिटिज अहिले धेरै जसो मान्छेहरूमा बढ्दै गइरहेको छ। हामी सबैलाई थाहा छ, prevention is better than cure, अर्थात् रोग लाग्नुभन्दा अगाडि रोगको बाटो छेक्नु नै राम्रो हुन्छ। यदि हामीले मण्डुकासन गऱ्यौँ भने हामी कसैलाई डायबिटिज हुँदैन। यदि हजुरहरूलाई पहिलेदेखि नै डायबिटिज छ भने मण्डुकासन गरेमा प्यान्क्रियास एक्टिभेट भएर इन्सुलिन बन्न थाल्छ र डायबिटिज कन्ट्रोल हुन्छ। यसको सहयोगी आसन शशकासन गर्दा पनि फाइदा हुन्छ। शशकासन। दर्शकवृन्द, शशकासनले हाम्रो प्यान्क्रियास र लिभर एक्टिभेट बनाउँछ। मण्डुकासन र शशकासन गर्दा हामी डायबिटिज जस्ता रोगबाट मुक्त हुन सक्छौँ। धन्यवाद छ सुमिरनलाई। यसै गरी पिसाबको समस्या, प्रोस्टेट, तल्लो पेट दुख्ने लगायत महिलाहरूमा हुने पाठेघरको समस्याका लागि गोमुखासन, यसको प्रस्तुतकर्ता हुनुहुन्छ सोफिया भट्टराई। दर्शकवृन्द, ताली बजाउन नबिर्सिदिनुहोला। गोमुखासन अर्थात् गाईको मुख बनाएर गरिने आसन। गोमुखासन गर्दा विशेष ध्यान दिनुपर्ने कुरा, जुन खुट्टा माथि हुन्छ त्यो हात पनि माथि हुनुपर्छ। गोमुखासन गरेमा तल्लो पेट दुख्ने लगायत महिलाहरूमा हुने पाठेघरको समस्याबाट हामी मुक्त हुन सक्छौँ। त्यसैले गोमुखासन गर्न नबिर्सनुहोला। धन्यवाद छ सोफियालाई। यसै गरी यहाँ उपस्थित हुनुभएका गुरुवर्ग लगायत अभिभावकज्यूहरूमध्ये अधिकांशलाई भएको ग्यास्ट्रिक र पेटको वायुको समस्याका लागि पवन मुक्त आसन, यसको प्रस्तुतकर्ता हुनुहुन्छ विश्वास शाही। दर्शकवृन्द, ग्यास्ट्रिक अहिले एउटा जल्दो बल्दो समस्या बनिरहेको छ। चाहे बाल बच्चादेखि होस् या वृद्धासम्म सबैजना ग्यास्ट्रिकका शिकार भइरहेका छन्। ग्यास्ट्रिकबाट मुक्त हुनका लागि हामीले पवन मुक्त आसन गर्नु आवश्यक छ। पवन मुक्त आसन गरेमा हामी ग्यास्ट्रिक जस्ता रोगबाट पनि मुक्त हुन सक्छौँ। धन्यवाद छ विश्वासलाई। यसै गरी बीपीको समस्याको लागि शवासन, यसको प्रस्तुतकर्ता हुनुहुन्छ मिता खत्री र हर्षना न्यौपाने। मेरा प्यारा अभिभावकजीहरू, कृपया ताली बजाउन नबिर्सिदिनुहोला। शवासन गर्दा ध्यान दिनुपर्ने कुरा, उठ्ने समयमा देब्रे कोल्टो फर्केर उठ्नुपर्ने हुन्छ। शवासनले बीपीबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। धन्यवाद छ हर्षना र नितालाई। दर्शकवृन्द, यहाँहरूको माझ हामी छोटो प्राणायाम प्रस्तुत गर्न अनुमति चाहन्छौँ। सर्वप्रथम रुगाखोकी तथा फोक्सो लगायत सम्पूर्ण चिसोबाट हुने समस्याका लागि भस्त्रिका प्राणायाम। भस्त्रिका प्राणायाम गर्यौँ भने हामी न्युमोनिया, ब्रोन्काइटिस जस्ता खतरनाक रोगबाट मुक्त हुन सक्छौँ। त्यसैले भस्त्रिका प्राणायाम गर्न नबिर्सनुहोला। यसै गरी अब हाम्रो अर्को प्राणायाम छ कपालभाती प्राणायाम। ग्यास्ट्रिक, मोटोपन, पेटका रोगी लगायत अनुहारमा चमक ल्याउनका लागि कपालभाती प्राणायाम आवश्यक छ। कपालभाती प्राणायाम गरेमा तपाईँहरूको ग्यास्ट्रिक, मोटोपन र पेटका जस्तोसुकै पनि रोग निको हुने गर्छन् र यसका साथसाथै तपाईँको अनुहारमा चमक आउने गर्छ। दर्शकवृन्द, यसै गरी तपाईँहरूको लागि हाम्रो अर्को आसन छ, हाम्रो अर्को प्राणायाम छ अनुलोम विलोम प्राणायाम। अनुलोम विलोम गर्नाले तपाईँहरूको शरीरमा ताजापन र स्फूर्तिको महसुस गर्ने हुनुहुन्छ।
शरीरमा ताजापन स्फूर्तिका साथसाथै बीपी र माइग्रेन अर्थात् असह्य हुने गरी टाउको दुखाइको पनि समाधान हुन्छ। यसै गरी बीपी, माइग्रेन, अनिद्रा र जस्तो सुकै पनि स्लिपिङ प्रब्लमका लागि भ्रामरी गर्नाले तपाईँको अनिद्रा लगायत बीपी र माइग्रेन निको हुने गर्दछन्। यसका साथसाथै निद्रा धेरै लाग्ने,